एउटै गाउँठाउँमा भएको दाजुभाइले नै मलाई ऋण पत्याउँदैन भने अब मेरो शैक्षिक योग्यताको सर्टिफिकेट देखाएर भए पनि त सरकारसँग लोन लिएर विदेश जान्छु नि म। यसमा तपाईँहरू चिन्ता नगर्नुहोस्, ढुक्क हुनुहोस्। हस्, म लाग्छु।
माघे संक्रान्ति आउँछ, 15 असार आउँछ, साउने संक्रान्ति आउँछ, साउनको 15 पनि आउँछ। आमा खुवाउने औँसी, बाउ खुवाउने औँसी हुँदा हुँदै तिजमा पनि तेरी बहिनीलाई माइत लानु पर्यो। अब
मेरो बुढाले भने जस्तै सबै चाडबाड आएपछि तेरी बहिनीलाई माइत लगेपछि यो घरको काम चाहिँ कसले गरिदिन्छ? तैँले आएर गरिदिन्छस्? घाँस दाउरा कसले गर्छ? हँ, लिप पोत बढार कुढार कसले गर्छ? हामी चाहिँ खानु पर्दैन?
तिमीहरू जस्ता थाङ्नेले यो काजी खानदानमा सम्बन्ध जोड्नु पर्ने। अनि ठिक छ, सम्बन्ध त जोड्यौ, बुहारी बनेर भित्रीकी त्यो लखौटी महिनैपछि माइत जानुपर्ने।
त्यति मात्रै हो र? केही समय गएन भने यसरी आफै आइपुग्छ।
तिमी चिन्ता नगर कजिन, यो थाङ्नोको बहिनीलाई हामीले यो घरको बुहारी होइन, काम गर्नको लागि नोकरीको रूपमा भित्र आएका हौँ। त्यसैले काम गर्नै पर्छ। त्यसलाई त जति सक्दो तिमीले दलाउ के दलाउ।
त्यसो मात्रै कहाँ हो र हजुर, यसको बहिनीले त मेरो सासू र हाम्रो छोरालाई एकरो बनाइसके। म त हेर्दा हेर्दा दिक्क भइसकेँ।
तिमीले ठिक भन्यौ कजिनी, यसकी बहिनीले मेरी आमालाई र हाम्रो छोरालाई एकोर्याउन सम्म एकोर्याएकी छ। ओइ, मेरी आमा र मेरो छोरो आइपुग्नुभन्दा अगाडि तँ निस्केर जान्छस् कि फेरि हान्नुला तँले?
ठिक छ, म जान्छु। एकचोटि मेरो बहिनीको अनुहार मात्रै देखाइदिनु।
काहीँ नभएको जडिया।
मेरो छोरीले सुख पाउँछ भनेर मेरी आमाले धनी घरमा दिने, तर आमालाई के थाहा यो धनी घर शोषक र सामन्तीको हो भनेर। दुःख पाइसारे। तिमीहरूले मेरो बहिनीलाई नोकर बनाउन राख्या भन्यौ, तिमीहरूले मेरो बहिनीलाई माया गर्नलाई राख्या होइन रहेछ, नोकर बनाउन राखेर। एक दिन यो पाप तिमीहरूको धुरीबाट कराउँछ। एउटा बहिनी लिन आएको दाइलाई तिमीहरू लात्ताले हान्ने होइन, शोषक सामन्तीहरू। यो कुरा म साह्रै गाउँलेलाई भन्दै हिँड्छु, बुझ्यौ?
यसलाई त जति सम्झाउँदा नि जति भन्दा पनि भएन।
ओहो बाबु, झन्डै लड्नु भयो नि। यता आउनुहोस् त, यता आउनुहोस् त, यता आउनुहोस्, यता आउनुहोस्, यता बस्नुहोस्। कजिनीले समाउँदै थिइन्, झन्डै लड्नु भएको, अलिक पिएर आउनु भएछ। ल आरामसँग बस्नुहोस्।
ए काजी, के हेरेर बस्नुभएको? यहाँ सबै मिलाउनु न। उहाँ हाम्रो घरमा किन आउनुभएको छोरालाई भनिदिनुहोस्।
के भन्ने कजिनी, अब बिचरा बहिनीले नआउनु भएको रहेछ, तिज लाग्यो, तिजलाई भनेर आउनुभयो होला बहिनी लिन, पिएर आउनु भएको छ अलिअलि। के गर्नु, हाम्री बुहारी फेरि उस्तै छिन्, जान्न यसपालि माइत भनिदिन्। रिसले फर्किन लाग्नु भएको थियो, झन्डै लड्नु भएको।
म त समाउँदा समाउँदै सक्दै नसकेर त्यही भएर तपाईँलाई आत्तिएर बोलाएको। उहाँ हेर्नु नि आइहाल्नु।
ओइ, तिमीहरूले उहाँलाई त्यस्तो व्यवहार गर्दा गाउँ समाजले के भन्छ भन्ने कुरा अलिकति लाज लाग्दैन?
अब आफ्नो कोखमा राखेर जन्माएको छोरो भए पो माया लाग्थ्यो। अब म त सौतिनी छोरा परेँ, त्यही भएर होला उहाँले यस्तो गर्नुभएको। उहाँले किन यस्तो गरेको?
सौतिनी भए पनि तेरी आमा हुँ, तैँले बुझा छैन क्यारे? ए काजी, सम्झाइदेऊ यिनलाई, सम्पत्ति जति सबै मेरो नाउँमा छ, केही थाहा छैन जस्तो छ। म अरू कुरा केही जान्दिनँ है।
हेर छोरा, तेरी आफ्नै आमा नभए पनि आमा नै हो। आमाको कुरा मान्ने गर। यो जेठानको कुरा सुनेर त्यतापट्टि लै लैमा नलाग। सुनिस् होला नि, सम्पत्ति सब उसकै नाममा छ। भोलि सम्पत्ति त तँलाई पनि चाहिन्छ होला। यता न उताको होलास्, मैले भनिदिएको छु।
पर्दैन, हात झार्नु तल। अलिकति लाज लाग्दैन तपाईँलाई? एउटा लोग्ने मान्छे भएर एउटा श्रीमती पाल्ने हिम्मत छैन। एउटा श्रीमती त रुखको फेना लगाएर भए पनि पाल्न सक्छ। धनी मानी भनेर बहिनी दिया, यही हो ताल तपाईँको। अलिकति लाज शरम छैन?
के गर्नु बाबु, उसको कान्छी आमाले केही बोल्नै दिन्न।
तपाईँहरूको खानदानै बुहारी हेप्ने हो के? तपाईँले आफ्नो बुहारीले हेप्नुभयो, त्यही भएर तपाईँको बुहारीले मेरो बहिनीले हेपे, बुझ्नुभयो?
दाइ माफ गर्नुहोस्, मेरो हजुरआमाको कुनै गल्ती पनि छैन, मेरो बाबामै उस्तै हो।
तँलाई सम्पत्ति चाहिएको छैन होला, तर हामी काजी खानदानलाई इज्जत चाहिएको छ। यत्रो काजी खानदानको इज्जत बाहिर गएर फैलाउन लाज लागेन? बढी बोलेर बस्दैछ, भित्रै हिँड।
आमा, तिमी के भएकी हँ? बुहारीको रिस त देखियो नि। यो बुहारी रिसाई भने यो घरमा के हुन्छ तिमीलाई त थाहा छ नि। खुर्काभित्र हिँड, खुर्क हिँड भने सुनेनौ?
भएको यही हो आमा।
तिजमा बहिनीको घरमा लिन गएको दाजु हातमा रक्सीको बोतल लिएर लड्दै र पड्दै गएको छ। अनि यस्तो जड्यासँग पठाउँछन् बहिनी? काकी हान्नुहोस् न यसको गालामा।
के गरौँ धनी, यो कहिल्यै सुध्रेन। मेरो छोरीले नि कहिल्यै सुख पाइन त्यो काजी साहबको घरमा।
हेर आमा, यस विषयमा चाहिँ मलाई केही पनि नभन। तिम्रै सपना होइन धनी करोडपति सम्धि बनाउने, बनायो होइन अहिले?
तिमीहरूले नै सुख पाउँछौ कि भनेर यो मैले गरेको।
सुख पाइ त तिम्रो छोरीले एकदम दुःख पाएकी छ रे। गाई गोई गाउँमा यही हल्ला सुन्छु त म।
के गर्नु धनी, मैले नि सुन्न त सुनेको छु, काजी साहबको घर यस्तै हुन्छ नि त, अब के गरौँ? दाइसानीको हालत यही हो र सधैँ रक्सीको बोतल लिएर जान्छ अनि उनीहरूले हेप्ने बाटो नि भयो क्या।
तिमी नकर आमा, अब तिजमा बहिनी आएन, अब भाइटिकामा आउँछ, छोडिदेऊ।
छोरा, तैँले यो रक्सीको बोतलै बोकेर त्यहाँ हङ्गामा मचाइस र नपठाएको हो कि काजी साहबले? राम्रो मुखले बनाए भए पठाउँथे कि।
हेर आमा, तिम्रो छोराले जाँड खाए पनि, हल्लिएर हिँडे पनि, जे जे गरे पनि चोर्नी ढाँट्ने छल कपट भन्ने गर्न जाने छैन। मलाई थाहा छ त्यहाँ के के भयो बहिनी घरमा। मलाई त्यो काजी भनौटाले हिर्कायो, लात्ताले यहाँ हान्यो। त्यो कान्छी आमा भन्ने रहेछ, कान्छी स्वास्नी ल्याएर बसेर चाहिँ उसले पनि मलाई हेपी। ज्वाइँ भनौटो केही न केहीको, त्यसले पनि दाइ मलाई माफ गरिदिनु, केही गर्न सकिनँ, आमाले गर्दाखेरि त भन्यो। म के भन्नु, तिमी केही बुझ्दिनौ, तिमी जाऊ न एकचोटि अनि थाहा हुन्छ हाम्रो बहिनी कति पीडामा छ भन्ने तिमीलाई के थाहा?
हेर छोरा, तिमी रक्सी खाएर गयौ, अब त्यहाँ त्यो उनीहरूले पठाएनन्, म आफै जान्छु एकपटक।
हुन्छ काकी हुन्छ, यो जोडाको विश्वास नलागेर पनि नपठाएको हुनसक्छ। तपाईँ आफै दुःख पाएर गइसकेपछि सम्धीलाई भेट हुन्छ, सम्धिनीलाई भेट हुन्छ, अनि मुटुकै टुक्री छोरीलाई पनि भेट हुन्छ। न सम्धि सम्धिनाको मन पलाएर पठाउन पनि सक्छन्। ल काकी, अब म त जाने बेला पनि भयो।
ल ल ल जाऊ त,
अनि खोइ त काकी?
म थपेरै दिन्छु बाबु। अझै मलाई 10-20 हजार अरू देऊ, छोरी ल्याउनु छ, चाडबाडको बेला मिठो चोखो खुवाउनै पर्यो। 1 किलो मासु 1200 पर्छ, हेर थाहा छँदैछ।
त्यही बाँकी छ नि अब, जुन आज पहिला लिएको ऋणकै आज भाका राखेको थियो, त्यही त तिर्नलाई यति गाह्रो मानेर अझ उल्टो पैसा ले भन्छन्। कुन हिसाबले दिने पैसा? के छ तिमीहरूको विश्वास? इ छोरो भएको यस्तो जण्या, अनि त्यो छोरीलाई धनीको घरमा दिए होइन, जाऊ न त्यही सम्धिसँग माग, दिइहाल्छ नि त्यही सम्धिले। मलाई चाहिँ जसरी भए नि त्यो पहिला लगेको आज नै चाहिन्छ।
ओइ धने, मेरो आमा बोल्न सक्दिनँ भनेर हेप्ने त? मेरो घरको लाल पूर्जा तेरो घरमा छ होइन? तैँले निकालिसकिस् अहिलेसम्म, के तिर्दैन भनेर ठानिस्? म छोरो छैन यहाँ आमाको, म तिर्दिन्छु बुझिस्?
के रे के रे के बोलिस्? तेरो आमाको तँलाई माया लाग्यो? माया लागेको भए तिर, खोइ अहिले तिरले। जाँड खाएर 24 घन्टा गाउँमा लठारिएर हिँडेको छ, अर्काको ऋणको मतलब हुँदैन। आजको भएका थियो, ल तिरले, तिरिया।
तँ पनि त्यही काजी जस्तै सामन्ती शोषक होस्, त्यही भएर यो गलाभरि यो गहना लाएर हिँडिछस्। हाम्रो एक्ली आमालाई थर्काउँछस् त? के को पैसा तँलाई?
पैसा लिने बेलामा चाहिँ उहाँ मुसो भएर आयो, मेरो कति समस्या छ दिनुहोस् न भनिस्। अहिले तिर्ने बेला चाहिँ यस्तो लिन जति सजिलो हुन्छ।
ल मेरो लाल पूर्जा लिएर आइज, तेरो पैसा अहिले गरिदिन्छु मुजी।
ऋण मसँग लिने, मलाई नै हो पनि। त यहाँ बस, यहाँ बस, यहाँ बस।
ए बाबु के गरेको?
आजको मितिमा पैसा दिउँला भनेको थियो, खुरुक्क पैसा ले।
ल बाबु, यो जडाएको कुरा नसुन न बाबु। के गर्नु
काकी, आजको मितिमा पैसा तिर्छु भनेको छ, मलाई आज पैसा चाहिन्छ। अहिले म ठन्डा दिमाग गरेर एकछिनमा आउँछु, तपाईँले पैसा मेरो आजै दिनुपर्छ। ल म गएँ अहिले।
जा जा, उहाँ कुवामा डुबेर आइज, ठन्डा हुन्छस्। सामन्ती शोषक, यस्तालाई पैसा एक रुपियाँ नदे है आमा, भनिदिएछ मैले। तिर्नु पऱ्यो भने म तिर्छु। यहाँ खायो भनेर हेर्दा रहेछ नि, त्यसमा किन लिनु ऋण तिमीलाई?
होइन छोरा, चाडबाडको बेलामा रमाइलो गरौँला भनेको त के यो जात्रा गरेको बाबु?
ए आमा पनि अर्का घरमा गएको छोरीको के चिन्ता लिइराख्यो भने उसको भाग्यमा उसको लेखान्त भावीमा जो लेखा छ त्यही हुन्छ।
नकर अर्का घर गए भनेर हुन्छ?
तिमी
हाम्रै छोरी हो, जति तेरो माया लाग्छ उसको पनि मलाई त्यति नै माया लाग्छ। यो चाडबाडमा छोरी ल्याउनु पर्छ बुझिस्? म आफै जान्छु।
जाऊ जाऊ जाऊ, अहिले गइहाले हुन्छ कुम्रो सुम्रो बोकेर। दिन्छ सम्झीले यत्रो रात सोरेर सन्तानै दिने खालका छन्, छोरी नि पठाइहाल्लान् फेरि। गइहाल छिटो। हो भने कुरा त बुझ्दै बुझ्दैन, मलाई थाहा छ नि कस्तो छ घर भनेर। मैले नचाहेको र मेरो बहिनी ल्याउन।
पहिले तेरो ब्याग यहाँ सुन त पनि, त्यसको माइतको आँगना पुग्ने बित्तिकै फर्किनस् भने तँलाई पनि राम्रो हुँदैन। म धेरै कुरा बोल्दिनँ अब।
ए आइचेस, राम्रै गरिस्। आमाले मसँग अलिकति ऋण लिएर गएको थियो, ल्याकी होलिस् नि, त्यो मलाई दिएर जा।
धनी दाइ, किन यसरी रिसाउनु भएको? आमाले खाँचो परेर ऋण लिनुभयो होला। आमाले दिनु भएन भने म दिउँला नि, किन पिर गर्नुहुन्छ?
खै कसरी तिर्छेस्? आमाले अन्माउँदा जस्तो लुगा लगाएको त्यही लुगामा फर्केर माइती आएकी छेस्। धनी घरमा दिएँ भन्नु मात्रै हो तँलाई त।
अब लाखौँ करोडौँ रुपियाँ होइन होला, अब उसले नतिरे म तिरिहाल्छु नि।
मेरो दाइ र आमाले खाएको ऋण हो, म आफै तिर्छु, तपाईँहरूलाई किन तिर्न लाउँछु?
इ धनीको छोरा भन्नु मात्रै छौ, आफ्नो बुढीलाई आफ्नै बाउआमाले बेसमारी गाली गर्दा पनि आफ्नो आमा बाउलाई केही भन्न पर्दैन। तिमीलाई त ज्वाइँ पनि कसरी भन्नु। ल ल जा, म पनि कस्तो मान्छे, माइत आएको चेलीलाई रिसको झोकमा के के भनी के के भनी। ल ठिकै छ, भोलि भेटौँला। अहिलेलाई जान्छु, भोलि चाहिँ रित्तो हात फर्किन नपरोस् नि।
हवस् दाइ।
आमा,
न तिज मनाउनु माइत जाने हो।
के गर्नु, बहिनीले सुख पाउली भनेर त्यो ज्वाइँलाई बहिनी गोडा धोरा दिइयो। तिजमा बहिनी लिन जाँदाखेरि त्यही ससुरो भनौटोले त्यही गोडाले हानेर पठायो। धन्न तिज सम्झेर बहिनी घर आइछ। हेर बहिनी, तँलाई गरगहना लगाइदिने भनेर आमाले ऋण लिएको, अब त्यो ऋण लिँदाखेरिको लाल पूजा कोसँग बन्दगी छ भनेर त्यो त बाटोमा थाहा पाइस् होला तैँले। अब जे होस् दुःख सुख तिज मनाएर जा।
तिज मात्रै होइन छोरी, अब बल्ल बल्ल आएकी छौ, दसैँ तिहार मानेर मात्रै जाऊ।
अब म त्यो घरमा फर्केरै जान्न आमा।
बहिनी, तँ अब जाँदैन जान्नस् भन्ने मलाई राम्रोसँग थाहा छ। तँलाई छोड्न ज्वाइँ पनि आएको थिएँ होइन, म झ्यालबाट हेरेर बसिरहेको थिएँ।
हेर छोरी, जान भन्नु हुन्न, किनभने ठुला बुढाको घर त्यस्तै हो, घर गरेर खानु गाह्रो हुन्छ। तैँले जसरी भए पनि जानुपर्छ।
अब बहिनी घर सर जान्न आमा, अब म पनि सुध्रिन्छु। अहिले आमा र बहिनीलाई म आफै पाल्छु।